प्लेनभन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा सटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा चारवटा सटल बस निशुल्क हामी चाहिने त्यो सटल बस सेवा सञ्चालन गर्दैछौँ। अनि विदेश जाने हाम्रा श्रमजीवी मजदुरहरूलाई को निमित्त एउटा छुट्टै विश्राम घरको निर्माण गर्ने भनेर मैले निर्देशन दिइसकेको छु। त्यति मात्र नभएर अहिले हाम्रो नेपाल एयरलाइन्सको जहाज एउटा मात्रै दिल्ली जाने गर्छ, कम्तीमा त्यसलाई दुईटा गराइदिनु पर्यो। एयर बबलका समस्याहरू छन्। नेपालको जहाज र भारतको जहाजबाट नेपालको जहाजबाट भारत जाँदाखेरि विदेशीहरूले चढ्न नपाइने एयर बबल त्यहाँ लागू भएको छ। त्यसलाई पनि छिटै चाहिने अब हटाउनु पर्यो भनेर समकक्षीय मन्त्रीसँग मैले कुरा गरेको छु। यो मन्त्रालयमा ले विगतका दिनहरूमा हेर्दाखेरि हरेक मन्त्रालयमा मन्त्री आइसकेपछि 2 महिना 3 महिना बुझ्न समय लाग्थ्यो, तर म आइसकेपछि मैले तीव्रताका साथमा विगतमा 104 दिनदेखि भएको त्यो तालाबन्दी नेपाल एयरलाइन्सको अफिसमा त्यो तालाबन्दी मैले खुलाउने कामहरू गरेँ। त्यसपछि गएर पिसिआरमा व्यापक अनियमितता भएको कुरा थियो, त्यसलाई मैले चाहिँ नियन्त्रण गरेँ सम्माननीयज्यूको निर्देशन बमोजिम। त्यसपछि जति पनि विदेश जाने हाम्रा श्रमजीवी मजदुरहरूलाई को निमित्त एउटा छुट्टै विश्राम घरको निर्माण गर्ने भनेर मैले निर्देशन दिइसकेको छु। त्यति मात्र नभएर आज हरेक व्यक्तिहरूले के भन्न थालेका छन् भन्दा प्लेनभन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा सटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा चारवटा सटल बस हामी सञ्चालन गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निशुल्क हामी चाहिने त्यो सटल बस सेवा सञ्चालन गर्दैछौँ। र साथसाथै म अस्ति 26 गते दिल्ली गएको थिएँ। क्याबिनेटबाट अनुमोदन गरेर नेपाल सरकारले मलाई पठाएपछि मैले 2 दिने भ्रमणमा त्यहाँका पर्यटन मन्त्री, सिभिल एभिएसन नागरिक उड्डयन मन्त्री ज्योतिरादित्य सिन्धियाजीसँग मैले आधा घन्टा मेरो भेटघाट भएको थियो। त्यो भेटमा पुरै उहाँले नेपालीमा हिन्दी उहाँले प्रयोगै गर्नु भएन, अङ्ग्रेजी प्रयोगै गर्नु भएन। हामीले वान टु वान मेरो समकक्षी भारतीय मन्त्रीज्यूसँग आधा घन्टा कुरा गरेर यो जुन हाम्रो अहिले लिमा 6 to 6 one way छ, त्यसलाई टु वे चाहिँ सञ्चालन गर्नु पर्यो भनेर मैले उहाँलाई आग्रह पनि गरेँ। र जुन अहिले हाम्रो भैरवा इन्टरनेसनल एयरपोर्ट हामी छिटै सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट हामी छिटै उद्घाटन पनि गर्दैछौँ र त्यसलाई पनि भोलि गएर त्यो ल्यान्डिङ र टेकअप गर्दा पनि त्यसले समस्या भएको हुनाले यसलाई छिटो चाहिने यो टु वे बनाइदिनु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेको छु। त्यस्तै अहिले हाम्रो नेपाल एयरलाइन्सको जहाज एउटा मात्रै दिल्ली जाने गर्छ, कम्तीमा त्यसलाई दुईटा गराइदिनु पर्यो। एयर बबलका समस्याहरू छन्। नेपालको जहाज र भारतको जहाजबाट नेपालको जहाजबाट भारत जाँदाखेरि विदेशीहरूले चढ्न नपाइने एयर बबल त्यहाँ लागू भएको छ, त्यसलाई पनि छिटै चाहिने अब हटाउनु पर्यो भनेर समकक्षीय मन्त्रीसँग मैले कुरा गरेको छु। मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त लेखक परिचय पत्र प्राप्त गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना 2014 साल असार 19 गते नेपालको भाषा, साहित्य, कला, संस्कृति, दर्शनशास्त्र र सामाजिक शास्त्रका साथै विज्ञान प्रविधिको समेत अध्ययन गर्ने, अनुसन्धान गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्राज्ञिक विचार गोष्ठीहरू गर्ने, कार्यशाला र सम्मेलनहरू आयोजना गर्ने, नेपाल र मित्र राष्ट्रहरूका प्राज्ञिक संस्थाहरूसँग भाइचारा सम्बन्ध कायम गरी प्राज्ञिक आदान प्रदान गर्ने, नेपालको प्राज्ञिक गौरवलाई अध्ययन, अनुसन्धान, अनुवाद र प्रकाशनका माध्यमबाट विश्वव्यापी रूपमा नेपाललाई फैलाउने, विश्वको आधुनिक ज्ञान विज्ञानसँग सम्बन्धित परम्परा र प्रवृत्तिलाई नेपालमा भित्र्याएर नेपालको प्राज्ञिक जगतलाई त्यससँग परिचित गराउने उद्देश्यले राखी नेपाली साहित्य कला एकाडेमीको नामबाट स्थापना भएको हो। 2014 सालमा फागुन ऐन जारी गरी नेपाल एकाडेमी भयो। 2018 सालमा रोयल नेपाल एकाडेमी हुँदै 2039 सालमा विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान, 2064 सालमा ललित कला प्रज्ञा प्रतिष्ठान र सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको अलगै स्थापना भएपछि सङ्गीत, नाटक र कलाको जिम्मेवारी पनि त्यतैतिर गयो। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानका विषय क्षेत्रहरू भाषा, साहित्यिक, सांस्कृतिक, दर्शनशास्त्र रहेका छन्। यी विषयमा प्रतिष्ठानले वार्षिक रूपमा अध्ययन अनुसन्धान गरी पुस्तक प्रकाशन गर्ने गरेको छ र अन्तर्राष्ट्रिय, राष्ट्रिय र क्षेत्रीय तहका गोष्ठी, कार्यशाला र सम्मेलन गरेर नेपालको भाषा, साहित्यिक, कला, संस्कृति विश्वभरि फैलाउने सफल भएकोमा नेपाल प्रज्ञा प्रतिष्ठानलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानको वार्षिक प्रतिवेदन अध्ययन गर्दा मैले के पाएँ भने कोरोना महामारीले मानव जीवनको हरेक क्षेत्रलाई नराम्रो असर गर्दा पनि यस प्रतिष्ठानको सफलताकोमा कोरोना महामारी कुनै रुकावट गर्न सकेन। त्यस्तो महामारीमा समेत 134वटा पुस्तकहरू, 21वटा पत्रिकाहरू प्रकाशन भएका रहेछन्। भर्चुअल र वेबिनारहरू 36वटा, गोष्ठी कार्यशाला 84वटा अनुसन्धान भएका छन्। त्यसैले म के भन्न चाहन्छु भने कोभिड महामारीमा पनि नेपाल प्रज्ञा प्रतिष्ठान 100% सफल भई बधाई पात्र बनेका छन्, बधाईका पात्र बनेका छन्। त्यसै गरी आगामी दिनमा थप सफलता हासिल गर्ने कुरामा समेत म विश्वस्त रहेको छु। नेपाली शब्दकोशको एप निर्माण गरी संसारभरिका नेपालीहरूलाई आफ्नो हातमा रहेको मोबाइलबाट नेपाली शब्दहरू जान्ने र सिक्ने अवसर प्रदान गरेको छ। हालको बुकिङ र भाडा भुक्तानी अनलाइनको माध्यमबाट गर्ने व्यवस्था मिलाएर नेपाल प्रज्ञा प्रतिष्ठानले आफूलाई प्रविधिसँग जोडेको पनि छ। यस 36औं बैठक गत वर्षका वार्षिक कार्यक्रम र आय व्ययका विवरणलाई छलफल गरी अनुमोदन गर्ने र चालु आवाको वार्षिक नीति योजना र कार्यक्रमलाई पारित गर्ने कार्यक्रम सफलता मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भएको हुनाले आज यस भव्य समारोहको बीचमा सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ उपस्थित हुनुहुन्छ। थोरै मैले यो मन्त्रालय सम्हालिसकेपछि यो मन्त्रालय सरकारको महत्त्वपूर्ण अङ्ग भएको हुनाले यो मन्त्रालयमा ले विगतका दिनहरूमा हेर्दाखेरि हरेक मन्त्रालयमा मन्त्री आइसकेपछि 2 महिना 3 महिना बुझ्न समय लाग्थ्यो। तर म आइसकेपछि मैले तीव्रताका साथमा विगतमा 104 दिनदेखि भएको त्यो तालाबन्दी नेपाल एयरलाइन्सको अफिसमा त्यो तालाबन्दी मैले खुलाउने कामहरू गरेँ। त्यसपछि गएर पिसिआरमा व्यापक अनियमितता भएको कुरा थियो, त्यसलाई मैले चाहिँ नियन्त्रण गरेँ सम्माननीयज्यूको निर्देशन बमोजिम। त्यसपछि जति पनि विदेश जाने हाम्रा श्रमजीवी मजदुरहरूलाई को निमित्त एउटा छुट्टै विश्राम घरको निर्माण गर्ने भनेर मैले निर्देशन दिइसकेको छु। त्यति मात्र नभएर आज हरेक व्यक्तिहरूले के भन्न थालेका छन् भन्दा प्लेनभन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा सटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा 4वटा सटल बस हामी सञ्चालन गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निशुल्क हामी चाहिने त्यो सटल बस सेवा सञ्चालन गर्दैछौँ। र साथसाथै म अस्ति 26 गते दिल्ली गएको थिएँ। क्याबिनेटबाट अनुमोदन गरेर नेपाल सरकारले मलाई पठाएपछि मैले 2 दिने भ्रमणमा त्यहाँका पर्यटन मन्त्री, सिभिल एभिएसन नागरिक उड्डयन मन्त्री ज्योतिरादित्य सिन्धियाजीसँग मैले आधा घन्टा मेरो भेटघाट भएको थियो। त्यो भेटमा पुरै उहाँले नेपालीमा हिन्दी उहाँले प्रयोगै गर्नु भएन, अङ्ग्रेजी प्रयोगै गर्नु भएन। हामीले वान टु वान मेरो समकक्षी भारतीय मन्त्रीज्यूसँग आधा घन्टा कुरा गरेर यो जुन हाम्रो अहिले लिमा 6 to 6 one way छ, त्यसलाई टु वे चाहिँ सञ्चालन गर्नु पर्यो भनेर मैले उहाँलाई आग्रह पनि गरेँ। र जुन अहिले हाम्रो भैरवा इन्टरनेसनल एयरपोर्ट हामी छिटै सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट हामी छिटै उद्घाटन पनि गर्दैछौँ र त्यसलाई पनि भोलि गएर त्यो ल्यान्डिङ र टेकअप गर्दा पनि त्यसले समस्या भएको हुनाले यसलाई छिटो चाहिँ यो टु वे बनाइदिनु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेको छु। त्यस्तै अहिले हाम्रो नेपाल एयरलाइन्सको जहाज एउटा मात्रै दिल्ली जाने गर्छ, कम्तीमा त्यसलाई दुईवटा गराइदिनु पर्यो। एयर बबलका समस्याहरू छन्। नेपालको जहाज र भारतको जहाजबाट नेपाल, नेपालको जहाजबाट भारत जाँदाखेरि विदेशीहरूले चढ्न नपाइने एयर बबल त्यहाँ लागू भएको छ, त्यसलाई पनि छिटै चाहिँ अब हटाउनु पर्यो भनेर समकक्षीय मन्त्रीसँग मैले कुरा गरेको छु। त्यहाँ हाम्रो सांस्कृतिक मन्त्री विजय, सांस्कृतिक मन्त्री हाम्रो अजय भाटसँग पनि मेरो कुरा भएको छ। सांस्कृतिक विषयमा थुप्रै कुराहरू त्यहाँ भएको छ। अब एक दिन चाहिँ नि छुट्टै मन्त्रालयमा मैले यहाँहरूलाई निमन्त्रणा दिएर हामी छुट्टै एक दिन दुई दिन यहाँहरूका भएका चाहिँ ज्ञानहरूको बारेमा चाहिँ नि हामी छलफल गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ। अब म त भर्खरै आएको छु, यो विषयमा धेरै कुरा मैले जानेको छैन, अनभिज्ञ पनि छु। यो विषयमा पनि हामी छिटै छलफल गर्ने कुरा म आजका अध्यक्षज्यूलाई आग्रह गर्दै म फेरि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै सम्माननीयज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर उहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद व्यक्त गर्दछु र कार्यक्रमका प्रमुख
धन्यवाद।
यो हाम्रो पुरानो निम्ति यहाँहरूले सकारात्मक ढङ्ग
लगायतका प्रकाशनहरू रहेका छन्। म उपहार ग्रहण गरिदिनु हुन माननीय मन्त्रीज्यू समक्ष हार्दिक अनुरोध।
यसमा हाम्रा कतिपय कुराहरू
विद्वान विदुषीज्यूहरू नमस्कार।
सभामा यी सबै कुराहरू आउनेछन् होला, तर
पूर्व कुलपति श्री बैरागी कैलाज्यूलाई हार्दिक अनुरोध
योगदान दिन्छ होला। यहाँहरूले व्यक्त गर्दछु। यहाँहरूले जुन यहाँहरूको सकारात्मक छलफलको निम्ति
धन्यवाद व्यक्त गर्दछु र कार्यक्रमका प्रमुख
विद्वान विदुषीज्यूहरू नमस्कार।
भएकोमा म नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय पूर्व कुलपति।
धन्यवाद।
नेपाल प्रज्ञा प्रतिष्ठान।
यसमा हाम्रा कतिपय कुराहरू सभामा यी सबै कुराहरू आउनेछन् होला, तर यो हाम्रो पुरानो निम्ति यहाँहरूले सकारात्मक ढङ्ग।
प्राज्ञिक अध्ययन अनुसन्धानबाट नेपालको विविध भाषाभाषी जात जाति समुदायका मौलिक संस्कृति, कला, साहित्यलाई समेटी यिनीहरूको संरक्षण, सम्वर्धन र उन्नयनका क्षेत्रमा थप प्रयास गरिरहनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको भौगोलिक बनोट, सप्तरङ्गी इन्द्रेणी समाज, वीरतापूर्ण इतिहास र गौरवशाली पुर्खाको योगदानको मात्र समेट्न सकियो भने पनि हजारौँ सांस्कृतिक कृतिहरू, साहित्यिक कृतिहरू सिर्जना हुन सक्दछन्। यहाँका हिमाल, पहाड, तराई उपत्यकाभित्र रहेका हरेक खोला, खोल्सा, रुख चौतारी, मठ मन्दिर, गुम्बा, देवालय आदिको आफ्नो पनि अमर कथाहरू छन्। प्रत्येक जाति र संस्कृतिसँग जोडिएका अनगिन्ती प्राज्ञिक सामग्रीहरू छन्। नेपाली पौरख र नेपाली गौरवभित्र लुकेर बसेका कैयौँ सम्पदाहरू छन्। तिनको खोजी र प्रकाशन आजको प्रमुख आवश्यकता पनि हो। नेपाल प्रज्ञा प्रतिष्ठानको अगुवाईमा हामीले हाम्रो अपार बौद्धिक सम्पत्तिलाई विश्व सामु चिनाउनु पर्दछ। भाषा, साहित्य, कला, संस्कृति, साहित्य, दर्शन, सामाजिक शास्त्र आदि जस्ता कुराहरू देशलाई चिनाउने आधार हुन्। देश भौतिक रूपमा जतिसुकै सम्पन्न भए पनि त्यस देशको सांस्कृतिक पक्ष कमजोर छ भने त्यसले अपेक्षित समृद्धि हासिल गर्न सक्दैन।
पूर्ण योगदान दिन्छ होला। यहाँहरूले व्यक्त गर्दछु। यहाँहरूले जुन यहाँहरूको सकारात्मक छलफलको निम्ति।
यहाँहरू समक्ष पुनः अनुरोध गर्दछु र नेपाल ललित कला पूर्व कुलपति श्री बैरागी कैलाज्यूलाई हार्दिक अनुरोध
प्राज्ञ सभाका।
धन्यवाद व्यक्त गर्दछु र कार्यक्रमका।